को उधारो त्यो भवन मैले ऋण हालिदिएर, मैले हाले भने त्यहाँ साथीहरूसँग ऋण हालेर त्यो बिल्डिङ किनेको, नयाँ बिल्डिङ किनेको पुरानो। डुम्बुरेमा यो क्षेत्र नम्बर 1 को पार्टी अफिस बनेको छ, कसैले सहयोग गरेको छैन। अब मेरो त्यो स्वभाव पनि हो, मेरो कर्तव्य पनि हो, मैले सकेको ठाउँमा मैले सहयोग गरेँ। अब अहिले मैले तपाईँसँग के भन्दाखेरि म कुनै गुनासो गर्न पनि आएको होइन, मैले तपाईँहरूलाई कुनै कुरा यसो गर्नुहोस् भनेर भन्न पनि आएको होइन, तर तनहुँ जिल्लाको नेपालको राजनीतिमा जहिले पनि प्रभावकारी भूमिका थियो। बीपी कोइराला पार्टी सभापति हुँदा शिवभद्र शर्मा महामन्त्री हुनुहुन्थ्यो, तनहुँले चाहेको कुरा हुन्थ्यो। अब तपाईँको के अरे हामीहरू म मन्त्री हुँदासम्म पनि सरकारमा र पार्टीमा मैले चाहेको कुरा म निर्णय गराउँथेँ, त्यो हैसियत हाम्रो थियो। आज तनहुँको हैसियत के भएको छ भने मगन्ते। अहिले हिजो फेरि झगडा भयो शेखर कोइरालाको र अब रामचन्द्र शेरबहादुरको। शेरबहादुरले चाहिँ शेखर कोइरालाले मागे दिएन अरे, रामचन्द्रले मागेको चाहिँ राष्ट्रिय सभामा उम्मेदवार दियो अरे। अनि रामचन्द्र पौडेलले शेखर कोइरालाको टिमको मान्छे अरे, शेखरलाई भोट नहाल्ने के भन्दाखेरि शेरबहादुर र प्रचण्डसँग राष्ट्रपति माग्नुभयो अरे, हुन्छ भने अरे, अनि त्यसपछि उहाँले भोट हाल्नु भने शेरबहादुर सहयोग गर्नुभयो। अब अहिले तनहुँ जिल्लाको हैसियत मगन्तेको भएको छ। माग्ने अहिले के सुन्छ, रामचन्द्रजीले छोरालाई चाहिँ केन्द्रीय सदस्य बनाइदियो भने म सहयोग गर्छु भन्नुभयो र अहिले उहाँ चाहिँ अब त्यसमा सम्झौता भएको छ अरे, माग्ने मगन्ते। तर हाम्रो हैसियत मगन्तेको होइन के, हामीले शासन गरेको। म मन्त्री हुँदा पनि प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, केसीजी हुनुहुन्थ्यो, शेरबहादुर हुनुहुन्थ्यो, तिनटैको पालामा म मन्त्री थिएँ। तर देशमा हामी शासन गर्थ्यौँ, हामीले सोचेको, मैले सोचेको कुरा निर्णय हुन्थ्यो। आज त्यो अवस्था रहेन तनहुँको। र त्यसैले मलाई के लाग्यो भने मैले सम्भावनाहरू देखेको छु, फेरि यसलाई कसरी पुनर्स्थापित गर्ने भन्दा अब तनहुँमा होइन नेपालमै काङ्ग्रेसले हारे पनि हारोस्, अब तीनटा पार्टी मिलेर चुनाव लड्ने भनेका छन्। त्यसको प्र्याक्टिस त राष्ट्रिय सभामा भइहाल्यो। अहिले तपाईँहरूले हेर्नुभयो होला, राष्ट्रिय सभामा सबै काङ्ग्रेसले कसैले कुनै काङ्ग्रेसले हँसिया हथौडामा भोट हाल्नुपर्छ, कुनै काङ्ग्रेसले के छ समाजवादीको चुनाव चिन्ह त्यहाँ भोट हाल्नु पर्यो राष्ट्रिय सभामा। याद गर्नुभएको छ कि छैन? होइन, कहीँ काङ्ग्रेसको उम्मेदवार छ गठबन्धनको, कहीँ समाजवादीको छ, कहीँ माओवादीको छ। अब त्यो अर्को पार्टीलाई भोट हाल्ने अभ्यास अहिलेदेखि गरेका छौँ। अब यो यही गठबन्धन कायम रह्यो भने आउँदो सङ्घीय चुनावमा अब काङ्ग्रेसको भागमा 70 सिट पर्छ होला, 200 165मा 70 मध्ये तनहुँ पर्छ कि पर्दैन, चितवन कति पर्छ? चितवनको प्रचण्डको क्षेत्र त पर्ने नै भएन, त्यहाँ प्रचण्डको झोला बोक्नै पर्छ। काङ्ग्रेसको निर्णय मान्ने भन्नुहुन्छ तपाईँहरू, 100% चितवनमा प्रचण्डको झोला बोक्ने नै हो, यसमा तपाईँ निश्चित हुनुहोस्। अब तनहुँमा पनि यदि रामचन्द्र पौडेललाई जित्छु भन्ने लागेन भने यहाँ या त माओवादी या समाजवादीको झोला बोक्ने नै हो, त्यो निश्चित छ। अब उहाँ जनताहरू भन्छन् उहाँले टिकट दियो जित्दैन भन्छन्, फेरि भोट हाल्दैन भन्छन्। अब अरूलाई दियो कि त माओवादीको कि त समाजवादीको उम्मेदवार हुन्छ यहाँ। गोर्खामा त्यही हो, गोर्खामा पनि अब त्यहाँ गएको पटक बाबुराम भट्टराई जसले त्यहाँ कतिपय हाम्रा दिदीबहिनीहरूको सिँदुर पुछेको छ, कतिपय मानिसहरूलाई टुहुरा बनायो, त्यो मान्छेले भोट त हाल्नु पर्यो नि, हाल्न परेन र। फुट्या आँखो चुनाव चिन्ह लिएर बाबुराम लडाएको थियो। रामचन्द्रजी 3 पटक त्यहाँ प्रचार गर्न जानुभयो, बाबुरामले जित्यो, के भयो त? काङ्ग्रेस त छोडिदियो फेरि।
भन्दाखेरि अब यो विकृति र विसङ्गतिको विरुद्ध लड्ने कि नलड्ने? बीपी कोइरालाले के भन्नुभएको छ भने काङ्ग्रेसको कार्यकर्ता यदि आफ्नो नेताले गरेको अन्यायको विरुद्धमा बोल्दैन भने त्यो या चरम अवसरवादी हो या दास हो भन्नुभएको छ। अब हामी दास हुने कि नहुने? जे मन लाग्यो त्यो गरेको कुरालाई कसै न कसैले बोल्नुपर्छ। मेरो व्यक्तिगत भविष्य आखिर हेर्नुहोस्, सबै मन्त्री हुँदैनन्, म पनि मन्त्री भएँ, पार्टीको सहमहामन्त्री भएँ, मलाई कुनै पदै चाहियो, फेरि फेरि हुने त अब भए पनि त फेरि भूतपूर्व सांसद मन्त्री नै हो नि, त्यसको लोभ होइन। तर जुन व्यथिति आज भएको छ त्यो व्यथितिको विरुद्धमा लड्ने कि नलड्ने? अब एकातिर त्यस्तो छ, अर्कोतिर टिकट सकेसम्म आफ्नो श्रीमतीलाई, तपाईँ काङ्ग्रेस हुनुपर्ने तर टिकट लिनको लागि कि त श्रीमतीलाई दिने, नभए छोराछोरी ज्वाइँ भान्जा भान्जी सालासाली पिए, त्यहाँबाट भएन भने बेचिदिने। अनि अब पैसा छैन भने त चुनाव लड्न त पाइँदैन, किनभने टिकट त बिक्रीमा जान्छ जान्छ। त्यस कारणले यो सब विकृति र विसङ्गतिको विरुद्ध कसै न कसैले आवाज उठाउनुपर्छ भन्दा मैले विगत केही समयदेखि यो कुरा उठाएको मात्रै हो। र त्यही सन्दर्भमा तनहुँ जिल्लाको देवघाट पनि अब मेरो आफ्नै जिल्ला भएको कारणले गर्दाखेरि यो कुराहरू भन्ने मेरो कर्तव्य हो। अब म अहिले गएँ, अहिले चाहिँ अब आज लगभग मेरो 38-39वटा क्षेत्र वडाहरू म हिँडिसकेका हुन्छु र प्रत्येक ठाउँमा जाँदाखेरि यिनै कुराहरू मानिसहरूले के भन्छन् भन्दा कि वास्तवमा हामीहरू पछाडि हो, हामीहरू पछि पऱ्यौँ, हाम्रो सुनवाई हुँदैन, प्रशासनले दुःख दिया हुन्छ, विकासका कामहरू कति भएका हुँदैनन्। र तनहुँ जिल्लामा अब हामीलाई यो देवघाटलाई तपाईँहरूलाई अलिकति चितवन पाइप पऱ्यो भने त्यो महसुस नभएको होला। चितवन जिल्लामा के तनहुँ जिल्लामा एउटा सरकारी कलेज छैन। आदिकवि भानुभक्त क्याम्पसको संस्थापक म हुँ, मैले त्यहाँ 2 वर्ष पढाएँ निःशुल्क। त्यसलाई मैले सरकारी बनाउन खोजेको गोविन्द राज जोशीले ल्याएको हुनाले हुँदैन भन्थे, विरोध गरे। एउटा हस्पिटल छैन। मणिपाल पोखरामा दिँदाखेरि दमौलीमा एउटा हस्पिटल बनाइदिने। यो चितवन मेडिकल कलेज स्वीकृति गर्दाखेरि देवघाटमा कालीगण्डकीको अर्को साइडमा पनि हस्पिटल बनाइदिने भनेर सम्झौता भएको छ। तर अब मेरो यो त्यसको उद्देश्य के भने यहाँ धेरै धार्मिक क्षेत्रमा बुढाबुढीहरू आएर बस्नुहुन्छ, नजिकै हस्पिटल भइदियो भने उहाँहरूलाई एउटा राम्रो हुन्छ भन्ने लागेर गरेको, त्यो पनि गर्न दियो। किन यहाँ म 2 नम्बर क्षेत्रमा भइनँ, अब मैले सुरु गरेको काम त हुन दिन भएन। त्यो सम्झौतामा मैले ढाँटेको होइन, तपाईँहरूले हेर्नुहोला, मसित छ, म तपाईँहरूलाई देखाइदिन्छु। 2 ठाउँमा पोखराको मेडिकल कलेजले दमौलीमा, चितवनको मेडिकल कलेजले चाहिँ यो कालीगण्डकीको यो साइडमा, दुवै साइड भनेको छ, on either side Kaligandaki river भनेर सम्झौता छ, त्यो पनि भएन। र कहीँ कतै केही पनि भएको छैन र राष्ट्रिय राजनीतिमा पनि हाम्रो हैसियत गुम्दै गएको अवस्थामा अब तपाईँहरू यहाँ धेरै साथीहरू भन्नुहुन्छ तपाईँ पार्टीको टिकट लिएर आउनुहोस्। ए तनहुँमा के समस्या छ भने तनहुँमा 10,000 मान्छेलाई क्रियाशील सदस्य दिएको छैन। 10,000। अहिले जस्तो मसँग आउनुभएको उहाँ क्रियाशील हुनुहुन्न, उहाँ चाहिँ तपाईँको केशरबहादुरजी हुनुहुन्न। ल मलाई त उनीहरूलाई रिस उठ्यो अरे, मेरो श्रीमतीको क्रियाशील छैन, मेरो दुवै छोराहरूको क्रियाशील छ, त्यो पनि छैन, दिँदैन। अब एकछिनलाई मानिलिउँ, मलाई छोडिदिउँ, 10-10 हजार 2200 मान्छेले केन्द्रमा राजीनामा दिएका छन्। तपाईँले अस्ति क्रियाशील सदस्यको विवादको जिल्लामा तनहुँको नाम सुन्नुभयो? तनहुँमा विवाद छैन त? त्यहाँ कतिवटा जिल्लाको विवाद छ भन्ने थियो नि, रेडियोले भनिरहन्थ्यो, तनहुँको नाम छैन, इज्जत जान्छ अरे।
रामचन्द्र पौडेल, शङ्कर भण्डारी होइन, ध्रुव वाग्ले, प्रदीप पौडेल, उहाँहरूको इज्जत जान्छ अरे, विवाद छ भन्नलाई भनेर विवादै छैन भनेर। अब भन्नुहोस् एकछिनलाई, 10,000 मान्छे काङ्ग्रेस बाहिर बसेपछि तिनले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो? अब केशरबहादुर गुरुङजी भनौँ न, उहाँ क्रियाशील होइन। अब उहाँका या सुकुमजी या चाहिँ हरिशरणजी, उहाँहरूका काङ्ग्रेसले भोट माग्न जाँदा अस्ति क्रियाशील त दिनु भएन, अब किन आउनुभएको भन्यो भने भन्ने कि नभन्ने? मतलब यो जटिल अवस्था, 10-10 हजार मान्छे, मेरो त्यो गाउँ खाल्टे हो, त्यहाँ मानचोका भन्ने छ, उल्यार भन्ने छ, रूपाकोट के अरे ढुङ्गानाफाट भन्ने छ, त्यहाँबाट जम्मा दुईजना मान्छेको क्रियाशील नवीकरण भएको छ।
मेरो त खाइदियो हर्कमानले, मेरो पनि खाइदियो, मेरो
दुईजनामा दुईजनाको, दुईजना मान्छे क्रियाशील भएर काङ्ग्रेसले जित्छ? तर काङ्ग्रेसले जितोस् नजितोस् गोविन्दराज जोशीलाई चाहिँ काङ्ग्रेसबाट हटाउनुपर्छ भन्ने एक सूत्रीय माग छ। अब जति साथीहरूको भए पनि के गर्नुहुन्छ? प्रेमजीले भन्नुभयो धेरै साथी, अब भनेर के गर्ने, उहाँहरू कुरा पनि उ गर्नुहुन्न। अब यसमा उहाँहरूलाई कुनै चिन्ता छैन। अब भन्नुहोस्, मैले 2200 मान्छे जसले राजीनामा दिएका छन्, किन दिएको भन्दा काङ्ग्रेसै छोड्या त होइन नि, काङ्ग्रेस मिलाउनु पर्यो भन्दाखेरि अब तिनलाई छोडेर म कता लाग्ने? 10,000 मान्छेले क्रियाशील पाएका छैनन्। कतिको महाधिवेशनमा लड्ने इच्छा थियो होला, कतिको गाउँको सभापति हुने इच्छा थियो होला, कतिको क्षेत्रीय सभापति हुने इच्छा थियो होला। अब 5 वर्ष गयो कि गएन? अब त्यस कारणले तपाईँको यो समग्र समस्याको समाधान ननिकाल्यो भने त तनाव त बिग्रियो। अब वैशाखमा स्थानीय निकायको चुनाव हुन्छ, अनि सङ्घीय र प्रदेशको चुनाव हुन्छ। अब यो अवस्था छ। त त्यसैले मैले खालि यहाँ भन्दै हिँडेको कुरा के भने यो समस्याको समाधान गर्नको लागि तपाईँहरू पनि लाग्न पर्यो, किनभने तनहुँ हारे तपाईँहरू पनि हार्नुहुन्छ, एउटा ठाउँ मात्रै हार्ने कुरा होइन। भन्दाखेरि यहाँ धेरै मैले भने यो त आज दुई तिनजना आउनुभयो, दसौँजना बालकुमारी लोहनी, उहाँको श्रीमानको नाम होमराज लोहनी हो, माओवादीले मारेको 8औँ महाधिवेशनदेखि उनी महासमिति सदस्य छन्, अहिले क्रियाशील छैन, अब सिद्धियो। अब एउटा त्यत्रो मान्छे, पढे लेखेको मान्छे, शहीद पत्नी, साधारण क्रियाशील पनि नहुँदाखेरि त्यहाँको मान्छेलाई के भयो होला भने यो जटिल अवस्थामा तनहुँ पुगेको छ। अब मेरो अगाडि तपाईँले भने जस्तो सजिलो छैन। म कहाँ जाने टिकट माग्न? म त काङ्ग्रेसको क्रियाशील पनि छैन। स्थानीय निकायमा पनि अरू साथीहरूले अब काङ्ग्रेसको क्रियाशील नभएपछि टिकट त पाइने कुरा भयो भएन। केशवराजजी अहिले चाहिँ उहाँ के नगर सदस्य हो क्या, अहिले निर्वाचित, अब निर्वाचित नगर सदस्य हुनुहुन्छ, काङ्ग्रेसको सदस्य गयो। अब उहाँको मेयर हुने इच्छा होला, अब टिकट माग्न जाने कि नजाने, गयो भने क्रियाशीलै छैन देलान्। अब क्रियाशीलै नभएको केशरबहादुरले अब चाहिँ तपाईँको काङ्ग्रेसलाई जिताउनै पर्छ हिँड्नु भने बौलाएछ भन्छ भन्दैन, त्यहाँको मान्छेले के भन्ला? अहिले तपाईँको मैले अस्ति लक्ष्मी आचार्यले मलाई टेलिफोन गरेर भन्यो, लक्ष्मी आचार्यले चिन्नुहुन्छ होला, होइन सरले चाहिँ प्रचार नगरेर त हामी जित्दै जित्दैनौँ अरे भने। अब काङ्ग्रेसको क्रियाशील पनि नदिने, अब म लक्ष्मी आचार्यलाई जिताउनुपर्छ भन्दैन त गोविन्द जोशी बौलायो भन्दैनन्। स्थिति यो छ। अब तर उहाँहरू यसमा पटक्कै उहाँमा परिवर्तन हुँदैन, किनभने मूल्य र मान्यता भन्ने चिज समाप्त भएको छ अहिले। रियल मुख्य कुरा त्यो हो, सबैले सबै पद पाउनुपर्छ भन्ने होइन। मैले टिकट नपाउने कारण भए त बसेर एकपटक तपाईँ नलडिदिनुहोस् भन्दा पनि त हुन्छ नि त।
पार्टीकै अहित त म गरिदिन्थेँ होला नि, तर त्यो त छैन। त यसरी गइराखेको तनहुँमा अब यो यसमा आगामी तपाईँहरूसँग अस्ति म आबु खैरेनीमा गएको, आबु खैरेनीमा के भन्यो भने तपाईँ एउटा निर्णय गरेर हल्ला गरियो नि, तपाईँहरूले पनि सुन्नुभयो होला, कारवाही फिर्ता गर्नको लागि पठाइयो भनेर। अनि त्यहाँबाट चाहिँ त्यो के हो त भनेर त होइन, उहाँले मान्नु भएन भनेर तपाईँहरूलाई पनि भन्ला नि त्यहाँ गोविन्द राज जोशीको कारवाही फिर्ता गर्न खोजे उसैले मानेन भन्नेला। तर जालझेल कति गरेका छन् भने मलाई कारवाही गर्ने निर्णय केन्द्रीय समितिले पनि गरेको छैन। मलाई चिठी दिनुपर्छ पर्दैन त मलाई कारवाही गरियो भनेर अहिलेसम्म चिठी दिएको छैन। चिठी नै छैन, कारवाही गरेकै छैन, अब के फिर्ता लिने? त्यसो भनौँ क्रियाशील सदस्य टेलिफोनबाट रोकिदिए जम्मैको, हामीहरू कसैको पनि क्रियाशील सदस्य दिए छैन। भने यति फटाहा जालझेल त यो काङ्ग्रेस पार्टीले गरेको देख्दा मलाई अचम्म लाग्छ हेर्नुहोस् तपाईँको। त्यसैले यो जटिल परिस्थितिमा दिन घर्कँदै जाँदा अब मङ्सिर त आइहाल्छ या वैशाख त आइहाल्छ, अब मेरो अगाडि के विकल्प छ? पार्टीको टिकट माग्न जाम, पार्टीको मेम्बरै होइन, कता जानु? मेरो बारेमा छलफल पनि हुने कुरा भएन। अब या त राजनीति छोड्न पर्यो, अब विदेशतिर जाइछन् जाम भने पनि अब उमेरले दिँदैन, के गर्ने? एकातिर जिल्लामा हेऱ्यो अझै पनि केही गर्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले मैले अन्तिम प्रयास नेपाली काङ्ग्रेसलाई सम्झाउने हो, तपाईँहरूले पनि कोसिस गरिदिनुहोस्, जिल्लामा भन्नुहोस्, यहाँ आउलान् भन्नुहोस्, केन्द्रमा भन्नुहोस्। अब भन्दा भन्दै पनि तिमीहरूले हामीले भने मान्नुपर्छ भनेर जबरजस्ती गरे भने के गर्ने? या त म चुप लागेर बस्नु पर्यो या तपाईँहरूको टिकट लिएर म चुनाव लड्नु पर्यो। तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको गठन मैले गरेको, गोवर्धनजी अध्यक्ष, म सचिव भएर जम्मा 10 जना मान्छे खोजेर, अहिले जस्तो गाडी छैन नि, प्रेमजी र म त्यो ढड्डाघाटी जामुने कता कता होइन, यो माथिको डाँडा डाँडा हिँडेर नेपाली काङ्ग्रेसको सङ्गठन गरे। त अब त्यो अवस्था अहिले त छैन। अब काङ्ग्रेसको अब गोवर्धनजी बिचरा आँखा देख्नुहुन्थेन, म सचिव थिएँ, मैले नै सबै कुरो गरेको गर्थेँ र काङ्ग्रेसको सङ्गठन भएको। तर आज त्यो त के कुरा, अब त्यो सम्झिने कुरा नै भएन। त्यस कारणले मेरो भनाइ के हो भने यो जटिल अवस्थामा म त काङ्ग्रेस नै हो, जसले जन्म दियो यो काङ्ग्रेसको। मेरो बुवा 18 सालमा 3 ठाउँमा जेल पर्नु भएको, मैले चाहिँ यो काङ्ग्रेस बिग्रियोस् त भन्न चाहन्न नि, तर अब मलाई बिगार्नलाई एउटा कुरा के भने मैले हिजो बेलुकी नि भने मेरो त्यो बानी छैन। पञ्चायतको बेलामा पनि म दमौलीमा मण्डलेहरूसित जुधेर बसेको मान्छे हो। त्यहाँ माघे सङ्क्रान्तिमा जात्रा लाग्थ्यो, त्यो जात्रा म नगई लाग्दैन थियो, किनभने मण्डलीहरूले पिटपाट गर्थे, मसित चाहिँ डराउँथे। भने मतलब कम्युनिस्ट जुधेर बसेको मान्छे हो। त्यस कारणले मैले आत्मसमर्पण गर्दिनँ। मैले हिजो बेलुकी नि भने मसित जुझ्न खोज्यो भने जुझ्न खोज्नेको सिङ भाँचिन्छ, मलाई केही पनि हुँदैन। अब कोही सिङ भाँच्नै खोज्छ भने, कोही मसित टाउको जुधाएर टाउको फुटाउनै खोज्छ भने मैले के गर्ने? भाग्न त भएन नि। त्यसकारण अहिले के हो भने मसित जुझ्ने कि नजुझ्ने, मसित टाउको जुधाउने कि नजुधाउने, तिनीहरूलाई को हातमा छ? मेरो हातमा केही पनि छैन। तर आयो भने म त भाग्दिनँ। त्यो परिस्थितिले नराम्रो परिणाम निकाल्न सक्छ। त्यो अवस्थामा म फेरि पनि आउँछु तपाईँहरूकोमा। धेरै साथीहरूले तपाईँ आउनु भएन भने यो क्षेत्र पनि गडबड भयो, म दुईको थिएँ आएँ, त्यसपछि मलाई अब एकमा पठाइयो, एकमा चुनाव हार्छ भनेर पठाएको। वास्तवमा म दुईचोटि जितेँ, त्यसपछि त्यहाँबाट अब के के भयो के के भयो होइन। अब यो भुमर्सेमा मलाई मार्नको लागि काङ्ग्रेसको डिजाइनमा कतिपय साथीहरू घाइते भए, त्यो त मलाई भाग्यले उम्किएको। त्यस कारणले अब यो अवस्था छ अहिले। त्यसकारण तपाईँहरूले मसित, म त मैले भने म 22 सालदेखि तनहुँमा नेपाली काङ्ग्रेस समर्थन गरेको मान्छे, मैले यो काङ्ग्रेस नराम्रो होस् भनेर सोच्दिनँ, तर मलाई समाप्त पार्नै खोजियो भने मैले भाग्न हुँदैन। त्यो अवस्थामा तपाईँहरूले मलाई साथ दिनुहोला। अब दिनुहुन्न भने पनि तपाईँहरूको खुसीको कुरा हो, तर भाग्नै पर्ने, तर्कनै पर्ने, आउनै नहुने, कुरा सुन्नै नहुने चाहिँ होइन। विवेक तपाईँहरूले गर्ने हो, निर्णय तपाईँहरूले गर्ने हो। म फेरि पनि अब परिस्थितिको के विकास हुँदै जान्छ तपाईँहरूकोमा फेरि पनि आउनेछु र फेरि पनि मेरा कुराहरू राख्नेछु। यिनै कुराहरू भनेर म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।